सरकार संसदबाट जन्मिन्छ, संसदको विश्वासमा टिक्छ, यही हो नि कुरा। त्यसैले यो प्रधानमन्त्रीलाई संसदमा झिकाएको उपस्थित हुनपर्छ भनेको कुरा औपचारिकता मात्रै होइन, यो लोकतान्त्रिक प्रक्रियाको कुरा पनि हो। विगतको परम्परा हेर्नु हो भने संसदले नबोलाउँदा स्वयं प्रधानमन्त्रीहरू पनि आएर सार्वजनिक महत्त्वका विषयहरूमा सरकारले गरेका गतिविधिका बारेमा जानकारी गराउन समय माग्नुहुन्थ्यो।
ए साथी नधगलाउ न।
अहिले संसदले माग्यो। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो नीति कार्यक्रमको छलफलमा आइदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्, तपाईँले चाहिँ आफ्नो नीति कार्यक्रमको पनि व्याख्या गर्नुपर्ने कुरा गरिदिनुहोस् भनेर हामीले आग्रह गर्दाखेरि उहाँ नआउनु भनेको यो चाहिँ लोकतन्त्रको मर्मलाई पक्रिया छैन।
अनि नियममा त छैन रे त, आउनै पर्छ भन्ने छ छैन रे त।
आउनै पर्छ भन्ने नियम त रहेनछ नि मान्यजी।
त्यहाँ संविधान हेर्नुहोस्।
अब आज आउने सम्भावना एकदमै कम छ।
प्रतिनिधिको रूपमा अर्थमन्त्री बोले भएन।
तपाईँहरू कसरी जानुहुन्छ?
आज आउनु भएन भने के गर्नुहुन्छ?
अब हामी यहाँ छलफल गर्छौँ, अब सभामुखसँग छलफल हुन्छ, अब उहाँले कसरी लान खोज्नुहुन्छ त्यो पछिको कुरा फेरि पछि गरौँ।
प्रधानमन्त्रीले भाषण होइन काम गर्ने र।